फानो। छिनोफानोमा सविता बुढाको नमस्कार। स्थानीय सरकार सञ्चालन पश्चात उसले गरेका विकास निर्माणका कामबाट यहाँका नागरिकलाई कस्तो फाइदा पुगेको छ त? आज हामी छलफल गर्दैछौँ। छलफलका लागि आज हामी बझांगको दुर्गाथली गाउँपालिकामा आइपुगेका छौँ। यस छलफलमा सहभागी हुनुहुन्छ आज हामीसँग दुर्गाथली गाउँपालिकाका अध्यक्ष प्रयागराज जोशी लगायत यहाँका स्थानीय झन्डै 30 जना भन्दा बढीको सहभागिता पनि रहेको छ। बहसको सुरुवात अध्यक्षज्यूबाटै गर्न चाहन्छु। स्थानीय सरकार सञ्चालन भएपछि तपाईँले गरेका विकास निर्माणका कामबाट यहाँका नागरिकलाई पुगेको मुख्य फाइदा चाहिँ के हो?
हाम्रो यो गाउँपालिकाको जुन यो निर्वाचन भएको थियो वा नेपालको यो जुन यो सङ्घीयता मार्फत स्थानीय तहको निर्वाचन पश्चात यो गाउँपालिकामा हामीले धेरै क्षेत्रमा विकासका बाटाहरू अर्थात् विकासलाई जोड्ने ढङ्गका योजनाहरू बनाएका छौँ। यो योजनाबाट प्रत्यक्ष जनतालाई फाइदा हुन्छ भन्ने ढङ्गले प्रत्यक्ष जनताको निगरानीमा विकासका पूर्वाधारलाई अगाडि बढाएको जानकारी गराउन चाहन्छु।
विकास निर्माणका काममा मुख्यतया कुन कुरामा बढी जोड दिनुभएको छ?
दुर्गाथली गाउँपालिकाले विकासका पूर्वाधारका पहिलो काम हाम्रो सडक सञ्जाललाई पहिलो प्राथमिकतामा राखेका छौँ। त्यसपछि खानेपानी, कृषि, शिक्षा र स्वास्थ्य यी चारवटै ठाउँ क्षेत्रमा हामीले लगानी गरेका छौँ।
यस गाउँपालिकाका 7वटा वडा मध्ये अहिले तपाईँको स्थानीय सरकारमा सहभागिता भए पश्चात कति वडामा सडक सञ्जाल विस्तार गर्नुभयो?
दुर्गाथली गाउँपालिकाको सातै वडामा अन्तिम चरणमा सडक पुग्ने अवस्थामा भएको छ र 5वटा वडामा सडकले माने जनताले सडकमा हिँड्न पाएका छन् भने दुईटा वडा बाँकी रहेका छन्। यो दुईटा वडा निकट भविष्यमै हामी यो अन्तिम चरणमा गएको छ, अर्थात् यो असाढ मसान्तसम्म त्यो सडक 3 नम्बर र 6 नम्बरमा जाने अवस्थामा छ।
म सहभागीतर्फै जान चाहन्छु।
नमस्ते, मेरो नाम कमला जप्रेल, यसै दुर्गाथली गाउँपालिका वडा नम्बर 5 मेरो घर हो। गाउँमा सडक त आएछ, सबै वडा वडामा सडक पुगिसकेको छ, हाम्रो वडामा पनि पुगेको छ। तर म एउटा पूर्ण दृष्टिविहीन व्यक्ति हुँ, सबैले देखिसक्नु भएको छ। तर हाम्रो लागि यो आवत जावतको यातायात खर्च भने यसमा कुनै स्थानीय सरकारले कुनै यसको हामी अपाङ्गहरूलाई कम गर्नुपर्छ भन्ने अथवा मिना गर्नुपर्छ भन्ने अथवा हाफ हुन्छ भन्ने केही छ कि, केही नियम बनाउनु भएको छ कि छैन? अनि एउटा यो अर्को प्रश्न म के सोध्न चाहन्छु भने म अलिअलि धेरै प्रतिभावान व्यक्तिहरू छन्, म यो नबिसमा यो दुर्गाथलीमा नभएको होइन, तर पनि म एउटा मेरो प्रतिभा सबैले देख्न सक्नु भएको छ। वीरसतीमा, चौधरी जात्रामा यसरी म हरेक उसमा गीत गाउँछु, तर सम्बन्धित ठाउँमा म पुग्न सकेको छैन। यसमा हजुरहरूले के कस्तो सहयोग गर्न सक्नुहुन्छ? अनि एउटा सानो एउटा अर्को क्वेसन, म एउटा अपाङ्ग व्यक्ति भएर पनि एउटा सपाङ्गले गर्न नसकेको एउटा कार्य उठाउँदैछु। अहिले यो 3 वर्षसम्म मैले यहाँ हजुरलाई केही पनि भनेको थिएन। यो वर्षमा म के भन्न चाहन्छु कि अपाङ्गको हकमा कतिसम्म बजेट आउँछ, त्यसको यो बजेट अहिलेको लागि हाम्रो यो संस्थालाई अपाङ्ग समाज सहयोग भन्ने संस्था म निर्माण गर्दैछु, त्यो संस्थामा यो बजेट हालिदिनुहुन्छ कि नै भन्ने यही क्वेसन गर्न चाहन्छु म अध्यक्ष सरलाई।
हवस्, धन्यवाद तपाईँलाई। अध्यक्षज्यू,
3 लाख रुपियाँ दलित, अपाङ्ग, महिला, ज्येष्ठ नागरिकलाई मैले प्रोत्साहन स्वरूप व्यवस्थाको लागि पैसो दिएको थिएँ। त्यस पश्चात गत साल मैले 2 लाख रुपियाँ वडाबाट र बिचमा गाउँपालिकाबाट मैले राहतका कुराहरू गरेका थिएँ। धेरैलाई मैले त्यो राहतको कुरा छ र यसपालिको बजेटमा 5 लाख रुपियाँ मैले त्यो अपाङ्गसहित मिल्ने ढङ्गका जुन यो लक्षित वर्गको व्यवस्थापनका कुराहरू हुन्छन् अर्थात् लक्षित वर्गका चेतना जगाउने कुराहरूमा 5 लाख रुपियाँ वडामा मैले सिलिङ दिएको छु। त्यही मुताबिक उहाँले काम गर्नुपर्छ र त्यो बिचमा जुन यो अपाङ्ग कार्यविधि बनाएर यसपालिको हाम्रो यो गाउँसभा मार्फत कार्यविधि बनाएर मैले अपाङ्गका हिक अधिकारका कुराहरूमा अर्थात् उनीहरूको हक संरक्षण गर्ने कुराहरूमा कस्तो कानुन बनाउँदा उपयुक्त हुन्छ भनेर यो अपाङ्ग दाजुभाइलाई अर्थात् दिदीबहिनीहरूलाई मैले समावेश गरेर अर्थात् उहाँसित छलफल गरेर एउटा कार्यविधि बनाइदिने सोच बनाएको छौँ।
तपाईँ उहाँ कमलाजीले भन्नुभयो हामी फरक क्षमता भएका व्यक्तिहरूलाई आवत जावत गर्न निकै समस्या हुन्छ, आर्थिक अवस्थाका कारण पनि एकदमै समस्या हुन्छ भन्यो। उहाँहरूले निःशुल्क रूपमा सार्वजनिक सवारका साधनमा यातायात गर्न, जस्तो यात्रा गर्न पाउँछन् कि पाउँदैन?
यात्रा गर्न उहाँले पाउनुपर्छ निःशुल्कै रूपमा। त मैले अब यो बिचमा म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने जहाँ यो स्थानीय तहको सरकार सञ्चालनको म प्रमुख ठाउँमा बसेको हुनाले मैले भन्नै पर्ने हुन्छ, हाम्रो व्यवस्था यो स्थानीय तहको गाडीहरू हामीसित छैन।
कहिलेसम्म पाउँछन् त उनीहरू?
यहाँ माने जुन एउटा निजी गाडीहरू छन्, निजी गाडीहरूलाई केही पर्सेन्ट छुटमा उहाँहरूलाई आवत जावत गर्ने व्यवस्था मिलाउन सकिन्छ।
कहिलेसम्म गर्न सक्नुहुन्छ त यो?
यसपालिदेखि नै उहाँको कार्यविधि बनाएर उहाँलाई निश्चित रूपमा 50%मा उहाँलाई आवत जावत गर्ने सुविधा समावेश हुन्छ।
अनि उहाँले भन्नुभयो कि हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई पनि थुप्रै प्रतिभा छ, तर त्यो सदुपयोग गर्ने अवसर स्थानीय सरकारले जुराइदिनु पर्यो भन्ने भन्नुभएको थियो नि, यसमा के भन्नुहुन्छ?
हो, अहिले जुन यो स्थानीय तहका कुरा नेपाल राज्यको सञ्चालन हिजो हुँदाखेरि माने त्यो कुना कन्दराको अर्थात् बोल्न नसक्नेको आवाज बोल्नको निमित्त अहिले स्थानीय सरकारलाई अधिकार दिएको छ। स्वायत्त सरकार हो। यो स्वायत्त सरकारले दुर्गाथलीका यी जुन यो हाम्रो यो अपाङ्ग महिला अर्थात् दलित ज्येष्ठ र पछाडि परेको वर्ग जो छ अर्थात् पछाडि परेको ठाउँ जो छ त्यो ठाउँलाई माने समावेशी ढङ्गले माने त्यो विकास निर्माणमा उहाँहरूको पनि पहुँच पुग्ने ढङ्गले कार्यनीति बनाएको छौँ। त्यो कार्यान्वयनमा गइरहेको छ। उहाँलाई लाग्छ निश्चित रूपमा अहिले उहाँले पाउने जे सेवा सुविधाका कुराहरू छन् त्यो सेवा सुविधा निरन्तर लिनको लागि कार्यविधि बनाएको छौँ। त्यही ढङ्गले म उहाँलाई आश्वासन दिन पनि चाहन्छु र उहाँले
अध्यक्षज्यू, यी जुन तपाईँले काम गर्छु, कार्यविधि बनाउँछु भनेर भन्नुभयो, यी कामहरू कहिलेसम्म पूर्ण रूपमा गर्न सक्नुहुन्छ त? यति समय भनिदिनु न, यति समयमा गर्न सक्छु भनेर।
मैले तपाईँलाई अनुरोध के गर्छु भने बिचमा त्यो बहिनीले भनेका कुराहरूमा गत साल हामीले त्यो अपाङ्ग कार्यविधि कार्यान्वयन गऱ्यौँ र बिचमा मलाई त्यो उहाँले चढेको गाडीमा मलाई यो गाडीवालाले अर्थात् मबाट यति भाडा लियो भन्ने म कहाँ अहिलेसम्म कम्प्लेन आएको छैन।
अहिले त सुन्नुभयो,
मैले सुने, त्यही त मैले त्यही भन्ने ढङ्गले मैले कार्यविधि बनाएको छु। तपाईँलाई 50%का कुरा जो मैले गरेँ त्यो गाडीवालाले अर्थात् त्यो गाडी साहुले चालकले उहाँलाई 100 रुपियाँमा जाने यात्रामा 50 रुपियाँभन्दा माथि लिएको उहाँले रिपोर्ट दियो भने म तत्काल त्यो गाडीवालालाई माने आफ्नो माने सम्पर्कमा ल्याएर उहाँबाट लिएका रुपियाँहरू फिर्ता गराउने पक्षमा जान्छु। त्यस्तो कानुन
जान्छु भन्नुभयो, कहिलेसम्म जानुहुन्छ त? भोलिदेखि नै गर्नुहुन्छ कि के गर्नुहुन्छ?
निश्चित रूपमा मैले अगाडि पनि भने कार्यविधि हामीले गत साल पनि बनाएका छौँ। त्यो कार्यविधिलाई अहिले पनि संशोधन गर्न सकिने अवस्था छ। लगत्तै भोलि म एउटा कार्यक्रम मेरो गाउँपालिकाको नीति तथा कार्यक्रम प्रस्तुत गर्छु। त्यो कार्यक्रममा सबैलाई मैले बोलाएको छु र भोलि खुला रूपले उहाँले केही एजेन्डा राख्न पाउनुहुन्छ। उहाँको संस्था मार्फत यो बिचमा हाम्रो यस्तो कानुन बनाइदेऊ भन्ने ढङ्गको उहाँले गर्यो भने म यसपालिको नीतिमा संशोधन गराइदिन्छु।
त्यसो भए यी सबै कामहरू नयाँ वर्षमा नै सुरु, नयाँ आर्थिक वर्षमा नै सुरुवात हुन्छन्, सुरु हुन्छन् है।
सुरु हुन्छ। साउन 1 गतेदेखि उहाँले पाउनुपर्ने सुविधामा पूर्ण स्वतन्त्रता छ।
हस्, धन्यवाद तपाईँलाई। म सहभागीतर्फै जान चाहन्छु।
दुर्गाथली गाउँपालिका वार्ड नम्बर 4। र जस्तै अहिले सडक सञ्जालहरू प्रत्येक वडामा लिने क्रम जारी रहेको देखिएको छ र त्यसमा अहिले हिजो अस्तिकै घटना मात्र जस्तै जिल्ला प्रशासन कार्यालयले प्रदेश सङ्घको जुन 1 करोडभन्दा माथिका योजनाहरूलाई कार्यान्वयनका लागि डोजर त्योभन्दा तलकामा डोजर लगाउन नपाउने भन्ने जुन निर्णय गरेको थियो, त्यो निर्णयका बावजुद पनि यता दुर्गाथली गाउँपालिकामा कार्यक्रम भइरहेको थियो, डोजरहरू लगाइरहेका थिए। र अब यो डोजर नलगाइकन यता सडक सञ्जाल वडामा जोडिने सम्भावना पनि देखिँदैन। जस्तै चट्याङ छन्, यो एकै स्थानीयबाट काम गराउने हो भने त्यो चट्याङमा मात्र लगभग वर्षौँ लागे पनि सडक सञ्जाल जोडिने सम्भावना देखिँदैन।
चाहिँ कुन ढङ्गबाट भइरहेको पाउनु भएको छ तपाईँले?
अहिले डोजर लगाएर सडक विस्तार भइरहेको छ होइन। र अनि त्यो अहिले रोकिसकेपछि स्थानीय प्रशासनले चापी समेत थुतेको अवस्था छ हिजो अस्तिदेखि नै। अनि अब कसरी कोसँग के समन्वय गर्नुभएको छ अध्यक्षज्यूले यो सडकलाई वडासम्म र सडक सञ्जाललाई लिनका लागि? अर्को कुरो के देखिए भनेपछि म पनि मिडियामा आबद्ध भएको मान्छे हुँदाखेरि म सेती सामुदायिक एफएमको स्टेसन म्यानेजर पनि हो। जस्तै गाउँमा आउँदाखेरि मेरो स्थानीय घर यतै भएकोले यो विभिन्न ठाउँमा उहाँहरूको अहिले दुर्गाथली गाउँपालिकाको वडा वडामा सामाजिक सुरक्षा भत्ताको पनि अलिकति दुरुपयोग भयो कि भन्ने जनगुनासो आउन गएको छ। अनि यो नियन्त्रणका लागि जस्तै कृत्य हस्ताक्षर लगायतले त होला, योभन्दा अरू विकल्प त देखिएन सामाजिक सुरक्षा भत्ता अनियमितता।
र यो राज्य कोषमा कति फेर्ता कसरी हुँदैछ र यसको यो नियन्त्रणका लागि के गर्नु भएको छ, अध्यक्षज्यूले के गर्न लाग्नु भएको छ भन्ने यो प्रश्न अध्यक्षज्यूलाई। धन्यवाद।
र कुनै न इन्जिनियरिङ प्रयोग छ न कुनै सुरक्षाका मापदण्ड नै प्रयोग गरेको पाइन्छ। यसरी अव्यवस्थित निकै असुरक्षित ढङ्गबाट निर्माण भएका सडकले नागरिकलाई फाइदा साँच्चीकै पुग्छ त?
नागरिकलाई फाइदा अब पुग्दैन भन्न त मैले मिल्दैन, नागरिकलाई फाइदा पुग्छ।
तर एकातिर निकै जोखिम छ नि त।
तर जुन हो तपाईँले उहाँले सोधेको
उहाँले भन्नुभयो डोजर लगाउनुहुन्छ तर निकै अव्यवस्थित तरिकाले डोजर लगाइयो भन्ने कुरा उहाँबाट।
कृष्णजीले राखेको प्रश्नमा म त्यही जान गइरहेको छु। जुन क्वेसन सोधिदिनु भएकोमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो गाउँपालिकामा बझाङ जिल्लामा हिजो 47वटा गाविस थिए। 47वटा गाविसमध्ये सबै गाविसहरू सडकको पहुँचबाट नजिक हुनुपर्छ भन्ने बझाङ जिल्लाले रणनीति बनाएको थियो। त्यही मुताबिक माने अहिले यो सङ्घीयता आयो र स्थानीय तह भयो। यो स्थानीय तहमा 12वटा स्थानीय तह छ अहिले बझाङ जिल्लामा। 12वटा स्थानीय तहमा दुर्गाथलीमा एक दुई ठाउँमा हामीले सडक चौधारीको केही बस्तीमा मात्र सडकको व्यवस्थापन भएका थिए। त्यसपछि अब अहिले यो बिचमा चौधारीमा सडक भइसकेपछि अर्को गाउँको मान्छेको चाहना पनि सडकमा चढ्ने हुनु स्वाभाविक हो।
अहिले तपाईँले भन्नुभयो तपाईँका 7वटा वडामा लगभग अब 5वटा वडामा पूर्ण रूपमा सडक सञ्जाल विस्तार भइसक्यो भन्ने तपाईँले भनिसक्नुभयो। अब चाहिँ कुन ढङ्गबाट विस्तार गर्नुहुन्छ त?
म त्यही कुरोमा जाँदैछु र बिचमा त्यहाँ गई जाने बेलामा निश्चित रूपमा यो मेसिन र श्रमिक बीच पहिला पनि आन्दोलन भएको म तपाईँलाई जानकारी गराउन चाहन्छु। के मानेमा भन्दा
तर अहिले स्थानीय सरकारले गरेका सडक निर्माणमा त निकै असन्तुष्टि छ नि जनताको।
म तपाईँलाई त्यही प्रश्नमा उत्तर दिन गइरहेको छु।
यो असन्तुष्टिलाई कसरी सम्बोधन गर्नुहुन्छ त?
यो असन्तुष्टिलाई सन्तुष्टि गर्नको लागि अहिले हामी हिजो स्थानीय तहमा प्राविधिक थिएन वा नेपाल राज्यले सङ्घीयता मार्फत यो स्थानीय तहलाई स्वायत्त दियो अनि स्वायत्त दिइसकेपछि कर्मचारीको व्यवस्थापन भएको थिएन र अहिले मेरो गाउँपालिकामा इन्जिनियर लगायतका सबै कर्मचारीको मैले व्यवस्थापन गरेको छु। इन्जिनियरले इस्टिमेट बनाउँछ, नक्सा दिन्छ, त्यही मुताबिक बनाइरहेको अवस्था हो। र
यसअघिका सडक चाहिँ बिना मापदण्ड नै प्रयोग गरेर निर्माण गर्नुभयो, अब चाहिँ इन्जिनियरिङ प्रयोग गर्ने भन्नुभयो हो?
अब यो मापदण्डै प्रयोग गरेको हो भन्न त मैले अब सडक काटिसकेँ भन्न मिल्दैन, तर यो बिचमा
मापदण्ड छ। अहिले तपाईँहरू सुरक्षाका मापदण्ड इन्जिनियरिङ प्रयोग गर्नुहुन्छ किन सडक विस्तार गर्दाखेरि, त्यो भनिदिनु न अध्यक्षज्यू।
म तपाईँलाई त्यही भन्न गइरहेको छु, जुन हिजो त्यो जुन यो स्काइभेटर चलाउने अपरेटर थियो त्यहीलाई हामीले हामी जस्तै यो राजनीतिक दलका कार्यकर्ता अगुवाहरू अर्थात् गाउँको बुद्धिजीवीहरूलाई को बाटोमा लिँदा उपयुक्त हुन्छ र यहाँबाट लिनुहोस् न भन्ने ढङ्गका कुराहरूले र त्यो अपरेटरले काटेको अवस्था साँचो हो।
त्यसो भए अहिले तपाईँ जस्तो तपाईँले भन्नुभयो, तपाईँले पनि आफै भन्नुभयो इन्जिनियरिङ प्रयोग अथवा कुनै सुरक्षाको मापदण्ड प्रयोग गरेको पाइँदैन है।
हिजो थिएन, अहिले छ।
अहिले भन्नाले कहिले? अहिलेको वर्तमान अवस्था त असुरक्षित छ नि,
वर्तमान अवस्थामा मैले त्यही कुरा जोड्न गएको छु। मैले भने नि जहे 3 नम्बर र 6 नम्बरमा सडक पुग्ने अवस्थामा छ भन्ने कुरा गरेको छु नि। यो बिचमा त्यहाँ इन्जिनियरलाई मैले नक्साङ्कन गर भने जहे मेरै 4 नम्बरमा अर्थात् यो 2 नम्बरमा, यो 3 नम्बर र 6 नम्बरमा इन्जिनियर मार्फत तपाईँको इस्टिमेट छ अनि इन्जिनियरले त्यहाँको माने बाटोको भूगोलको नक्सा दिएको छ, त्यही मुताबिक काम भइरहेको छ। र बिचमा यो डोजरका कुरा उहाँले सल्लाह छ, यो जुन अब हिजो अस्तिदेखि यो साँचो खोज्ने काम भइरहेछ। यो के मानेमा भयो भन्दाखेरि कार्तिक मङ्सिरतिर हाम्रो गाउँपालिकामा पनि केन्द्रबाट एउटा चिठी आएको थियो, जुन यो डोजर आतङ्क भन्ने मिडियामा पनि धेरै कुराहरू उठेको अवस्था हो।
तर स्थानीय सरकारले नगरेको हो त त्यो आतङ्क?
म तपाईँलाई यही कुरामा जाँदैछु। अब हिजो 5वटा वडामा सडक पुगिसकेको अवस्थामा 2टा वडामा छिटोभन्दा छिटो पुग्नुपर्छ भन्ने ढङ्गको उहाँहरूको सोच थियो। त्यही मुताबिक यो डोजरको व्यवस्थापन हामीले गर्नुहोस् भन्ने अनुमति पनि दिएका थियौँ। र यो
जनचाहना अनुसार सडक विस्तार गर्यौँ भन्नुभयो।
जनचाहना अनुसार नै सडक विस्तार गरेको, जनचाहना अनुसार नै त्यो डोजर प्रयोग गरे
अब जनचाहना भन्नाले निकै व्यवस्थित तरिकाले सडक सञ्जाल गर्नु पर्यो भन्ने पनि उनीहरूको चाहना छ नि, त्यो अनुरूप गर्नुहुन्छ?
एकदमै छ। यो त्यो चाहना त्यो एकदम गर्छौँ,
तपाईँको गाउँपालिकामा पनि अहिले निकै अव्यवस्थित सडकहरू छन्, यिनीहरूलाई चाहिँ अब कुन रूपमा कसरी व्यवस्थित गर्नुहुन्छ?
एकदमै छ त्यो त। अहिले पनि जुन अब तपाईँ मेरो गाउँपालिकामा आउनु भएको छ, मेरो गाउँपालिकाको भवनसम्मको लागि 3.5 करोड रुपियाँको टेन्डर भइसकेको अवस्था छ। दुर्गाथलीको 17 करोड रुपियाँ माने यो स्तर उन्नतिको लागि व्यवस्थापन सडकको लागि व्यवस्थापनको खर्च आएको छ र यो क्रमागत रूपले अहिले 3.5 करोडको यो वर्षदेखि नै काम हुन्छ र यो बिचमा यो सडकलाई व्यवस्थित गर्नमा हामी लागिरहेका छौँ।
कहिलेसम्म गर्नुहुन्छ यो काम?
करिब करिब मैले त भन्ने गरेको छु, मेरो कार्यकालभित्र यो एकदमै एकदमै लक्ष्य छ।
तपाईँहरूको लक्ष्य त होला नि अहिलेसम्म गर्न सक्छु भनेर।
हामीले कार्यक्रम बनाउँदाखेरि पनि आबाधिक योजना र गुरु योजना भन्ने हामीले बनाएका छौँ। अहिले चौधारी अर्थात् यो दुर्गाथलीको केन्द्रसम्म पिच गर्ने अवधारणा यो वर्ष सुरु भएको छ। करिब करिब साउन भदौदेखि यो ठाउँमा काम सुरु हुन्छ र म तपाईँ मार्फत सबैलाई जानकारी गराउन चाहन्छु, 17 करोड रुपियाँको हाम्रो टेन्डर भएको छ र हाम्रो सकेसम्म यो अन्तिम पोइन्टसम्म हामी यो सडक स्तर उन्नतिमा अर्थात् यो पिच गर्ने उसमा योजना बनाएका छौँ र करिब करिब यो 3-4 वर्षभित्र पिच हुन्छ मलाई लाग्छ।
अनि सामाजिक सुरक्षाका कुरा, सामाजिक सुरक्षा भत्ता पनि दुरुपयोग भन्ने,
हो, उहाँले त्यो क्वेसन सोध्यो, यो क्वेसन सोधेकोमा पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो गाउँपालिकामा 67 लाख रुपियाँ प्रत्येक चौमासिकमा आउँछ यो सामाजिक सुरक्षाको पैसा। यो घट्ने क्रम हुन्छ र बढ्ने क्रम पनि हुन्छ। बढ्नको लागि यो पोषण भत्ता भन्ने हुन्छ, अनि यो बिचमा 2.5-3 वर्षभित्रको बच्चाले पाउने कुराहरू हो त्यो। अनि त्यसपछि एकल महिलाका कुराहरू छन्, अनि यो दलितले 60 वर्षपछि र गैर दलितहरूले 70 वर्षमा वृद्ध भत्ता पाउने छ परिपाटी। र यो बिचमा मेरो गाउँपालिकामा म निर्वाचित भइसकेपछि मैले यसलाई व्यवस्थित गर्नको निमित्त यो बहसमा सम्बन्धित जो मान्छेले पाउनुपर्ने हो सकेसम्म त्यो मान्छेलाई नै दिनुहोस् भन्ने ढङ्गका कुराहरू थिए। बैङ्क त्यति बेला थिएन, अहिले पनि बैङ्कलाई व्यवस्थापन गर्न नसकिरहेको अवस्थामा बिचमा वडा कार्यालयमा सचिवहरू पनि व्यवस्थापन गर्न नसकेको अवस्थामा वडा अध्यक्ष र सदस्यज्यूहरूलाई तपाईँको वडामा कति वृद्ध छ, कति एकल छ, कति माने त्यो भत्ता खाने मान्छे छ, कति अपाङ्गले भत्ता खाइरहेछ, कति यो पोषण भत्ता पाइरहेछ, यसको अपडेट डाटा राख्नको निमित्त प्रत्येक ठाउँमा कम्प्युटरको व्यवस्थापन गरेर यो 5 जना हाम्रो वडामा सदस्यहरू भइसकेपछि उनीहरूले प्रत्येक टोलमा गएर यसको भत्ताको व्यवस्थापन गर भन्ने ढङ्गले हामीले त्यो वडा सचिवलाई माने भुक्तानी दिने प्रचलन चलाइरहेको छ। र यो बिचमा बुझ्ने क्रममा सम्बन्धित मान्छेले नै बुझोस् भन्ने हाम्रो चाहना हो र त्यो बिचमा सम्बन्धित मान्छे यदि भएन भने उसको नजिकको छोरा वा छोरी अर्थात् को हो उसले बुझ्नुपर्ने, उसको हस्ते मार्फत पनि सम्बन्धित मान्छेलाई नै पुगोस् भन्ने कुराहरूले व्यवस्थापन मिलाएको छ। त्यो व्यवस्थापन मिलाएको ठाउँमा अस्ति पनि मेरो सार्वजनिक सुनवाईमा यो कुराहरू उठेको थियो र मैले त्यही उसमा भनेको थिएँ, मैले त्यहाँको सबै सचिवहरूलाई, सबै वडा अध्यक्षज्यूहरूलाई तपाईँको गाउँमा आएको समस्या के छ, यो समस्या पब्लिक कहाँ अर्थात् प्रत्यक्ष अहिले यो सङ्घीयताका कुरा हामीले जुन गरिरहेका छौँ, स्थानीय के अरे सिंहदरबारको अधिकार गाउँमा आएको छ भन्ने कुराहरू गरिरहेका छौँ।
अध्यक्षज्यू, जस्तै उहाँले भन्नुभयो नि त कि दुरुपयोग भयो भनेर, यसमा चाहिँ अब कसरी सम्बोधन गर्नुहुन्छ त्यो कुरा भनिदिनु न है अन्त्यमा।
त्यो दुरुपयोगको कुरामा मैले अस्ति पनि भने तपाईँको कुन वडामा कुन बस्तीमा दुरुपयोग भएको छ यो यथाशीघ्र पत्ता लगाएर अहिले तुरुन्तै मैले अहिले यो असाढको चौमासिक बाँड्नुपर्ने परिस्थिति भइरहेको छ। यदि यो हिजो दुरुपयोग गरेको ठाउँ काहीँ गन्धमा भेटियो भने यो बिचमा एक वर्षको फिर्ता गर्नु पर्दैन, अहिले फिर्ता गर्ने पिरियड पनि यही साथ असाढको महिनामा हो।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद। म सहभागीतर्फै जान चाहन्छु।
नमस्कार, मेरो नाम हेमराज विष्ट, दुर्गाथली 2 यहीँ सम्बन्धित वडा हो। अब यो नीतिगत समस्याकै कारणले हो कि अलि अब समस्याहरू चाहिँ देखिन्छन्। अझै प्रष्ट रूपमा जो हामीले पाउनुपर्ने सेवा सुविधा, जो सम्बन्धित निकायमा कर्मचारीहरूको व्यवस्था र यो कार्यालयहरूमा सबै यो पाइने सेवा सुविधाहरूमा अलि पूर्णता पाउन सकिरहेको छैन भन्ने जिज्ञासा छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
अध्यक्षज्यू, स्थानीय सरकार सञ्चालन भएपछि केही नागरिकलाई राहत त भयो, तर जति हुनुपर्ने हो नागरिकलाई जति राहत पुग्नुपर्ने हो त्यो पुर्याउन सकेन भन्ने गुनासो आयो नि।
स्वाभाविक हो त्यो गुनासोमा गुनासो राख्नु भएकोमा म उहाँलाई धन्यवाद दिन चाहन्छु र गुनासो स्वाभाविक पनि छ। के मानेमा भन्दा हाम्रो स्थानीय तहमा 75 जना कर्मचारीको व्यवस्थापन हुनुपर्छ। हामीले त्यो नियुक्ति गर्नुपर्ने अवस्थाको समस्याले उहाँले भनेको कुरोमा म सहमत छु र मैले आफूले नै प्रशासकीय अधिकृत गर्नु काम पनि मैले गर्नुपर्ने अवस्था र कार्यालय सहयोगको पनि मैले काम गर्नुपर्ने अवस्था मेरो गाउँपालिकामा नै छ। म तपाईँलाई जानकारी गर्छु,
कर्मचारी अभावमा सेवाग्राहीलाई सेवा दिन समस्या छ, त्यसो भए
एकदमै त्यही कर्मचारीको कारणले सेवा दिन अप्ठ्यारो भइरहेको छ। विकासका पूर्वाधार
तपाईँले गरेका कामहरू जुन घोषणापत्रमा जाहेर गर्नुभएको छ तीमध्ये चाहिँ तीनवटा उपलब्धिमूलक जनताले पाएका कामहरू चाहिँ के हुन सक्छन् त?
मैले मेरो घोषणापत्र मार्फत गरेका 3वटा उल्लेखनीय काममा 7 वटामा सडक सञ्जाल गर्नु, एउटा प्राविधिक विद्यालय स्थापना गर्नु र जुन यो पहुँच नभएका मान्छेलाई सेवा दिनु, यी 3वटा काम मैले गरेको।
पहुँच नभएका मान्छेलाई सेवा दिनु भन्नाले के हो?
यो बिचमा जुन हामीले अहिलेसम्म माने राज्यबाट पाउनुपर्ने सुविधाहरू मैले पाएको छैन भन्ने जुन गुनासो आउनु भएको छ, जुन यो नागरिकताका कुराहरूमा, सिफारिसका कुराहरूमा र बिचमा पहुँच हुने मान्छेले नै यो ठाउँमा ऊ पाउँछ भन्ने कुरामा मैले त्यसलाई अन्त्य गरेको छु।
त्यसमा चाहिँ के के काम गर्नुभयो त? बेरोजगारी समस्या एकदमै दयनीय अवस्थामा छ, त्यो हटाउने काम चाहिँ गर्नु भएन?
त्यो हटाउने कुरामा मैले कृषि क्षेत्रबाट पनि केही आत्मनिर्भर हुनको लागि व्यावसायिक तरकारी खेतीहरू गर्नुपर्यो, अर्थात् यसको लागि मैले बजेटिङ गरेँ र केही सीमित ठाउँमा यो कार्यक्रमहरू चालु भएको छ। जुन अहिले यो प्रधानमन्त्री स्वरोजगारका कार्यक्रमहरू छन्, यो बिचमा एक महिनाको लागि यो बेरोजगारी माने त्यो बेरोजगारी भएका मान्छेलाई रोजगार दिएर उनीहरूलाई महिनाको 15-16 हजारसम्म पर्ने ढङ्गले यो व्यवस्थापन गरिएको छ र सातैवटामा यो कार्यक्रम लागू गरेको छ।
हस्, धन्यवाद तपाईँलाई। अध्यक्षज्यूले आफूले गरेका तीनवटा उपलब्धिमूलक काम भनिसक्नुभयो। यी कामहरूले चाहिँ नागरिकमा चाहिँ कस्तो फाइदा पुगेको छ त?
यो जस्तै उहाँले विकासका कुरामा भन्नुभयो, अहिले बझांगको दुर्गाथली गाउँपालिका भनेको एक त बझाङबाट पनि दुर्गाथली गाउँपालिका पछाडि परेको छ र राज्यबाट पनि बझाङ पछाडि परेको, मानव सूचाङ्कमै पछाडि परेको क्षेत्र हो। र त्यति भइरहँदाखेरि जस्तै दुर्गाथली गाउँपालिकाको पनि विभिन्न जस्तै विकासका तीनटा कुरा त उहाँले भन्नुभयो, तीनटा कुरामा ठिक छ, सन्तोषजनक छ। ती कुराहरूमा थप कुरा मैले जिज्ञासा राख्न खोजेको कुरा के हो भनेपछि विकासमा एउटा दुर्गाथली गाउँपालिकामा दुर्गाथली गाउँपालिकाको 6 नम्बर वडामा सिटामोलसम्म पनि नपाएको स्थिति थियो पहिला, र विभिन्न वडाहरूमा महिना त्यही विषयमा बोल्दैछु म, अनि सिटामोल नपाएको स्थिति पनि थियो। र अर्को कुरो महिला जस्तै गर्भवती महिलाले सुरक्षित बच्चा जन्माउन नपाएको स्थिति, बिचमा अब कुनै दुर्घटना घटना भएका स्थितिहरू पनि थिए। र त्यसमा अब जुन अहिले विभिन्न ठाउँमा तपाईँले बर्थिङ सेन्टर लगायत अन्य स्वास्थ्यका क्षेत्रमा विस्तार गर्नुभएको छ, यसलाई निरन्तरताका लागि अब के छ तपाईँको योजना, यो विषयमा भनिदिनु न।
हस्, धन्यवाद। उहाँले भन्नुभयो कि परिवर्तन भएको छ, तर अब यसलाई निरन्तरता दिनुहुन्छ कि नै भन्नुभयो?
निश्चित रूपमा कृष्णजीले राखेको प्रश्न जायज हो। हामी हिजो बाटैमा बच्चा जन्माएको, खेतबारीमा काम गर्दा महिलाले बच्चा जन्माएको र सिटामोलै नपाएर मान्छेको भनौँ न शारीरिक अवस्थामा कमजोर भएका कुरा उहाँले भने, त्यो स्वाभाविक छ। र यो बिचमा हामी स्थानीय तह भइसकेपछि मैले यो गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा उल्लेखनीय काम गरेको छु मलाई लाग्छ। कसरी भन्दा हाम्रो 7वटा वडा थिए, 3वटा स्वास्थ्य चौकी थिए, 4वटा वडामा अहिले स्वास्थ्य चौकी बनाइरहेको अवस्था छ र कार्यान्वयनमा गइसके र 2-3वटा ठाउँमा त्यो स्वास्थ्य एकाइ भन्ने कार्यक्रम राखेको छौँ। र यो बिचमा यसलाई व्यवस्थित अर्थात् भोलिको दिनमा पनि यसलाई कार्यान्वयन लिने सवालमा 7वटा स्वास्थ्य चौकी हुन्छ हाम्रो गाउँपालिकामा, अनि 3-4वटा स्वास्थ्य एकाइ हुन्छन् र भोलि यो करिब करिब नेपाल सरकारको नर्म्सभित्र पनि एउटा गाउँपालिकामा एउटा 15-16 शय्यासम्मको हस्पिटलको व्यवस्थापनका कुराहरू छन्। त्यही जगेर्ना गर्नको निमित्त यी 7वटा हाम्रो स्वास्थ्य चौकीहरूलाई र यी स्वास्थ्य एकाइहरूलाई व्यवस्थित गरेर माने त्यो भोलि करिब करिब यो अहिले पनि बझाङ जिल्लामा 2टा ठाउँमा 15 शय्याको हस्पिटलको अवधारणा आएको छ, जुन चिटबित्थर र केदारसिंहमा परेको छ। हिजो ती प्राथमिक स्वास्थ्य केन्द्रहरू थिए। अहिले बझाङको सवालमा आगामी वर्ष 2-4वटा कोटा हुन्छन्, यो गाउँपालिकाले त्यो कोटा पाउँछ र यिनलाई निरन्तरता दिने सवालमा यो नीति तथा कार्यक्रम भोलि आइरहेको छ। धेरै ठाउँमा यी समस्याका कुराहरू पनि छन् जो कि हामीले माने बिरामी बोक्दा हिजो यहाँको स्थानीय भाषामा डोकोमा स्ट्रेचर बनाएको इतिहास पनि हो। स्ट्रेचरहरूलाई पनि अन्त्य गरेर अहिले हाम्रो
अहिले चाहिँ के छ तपाईँको गाउँपालिकामा जस्तो टाढा लग्नु पर्यो, बिरामीलाई रेफर गर्नुपर्ने भयो भने केमा प्रयोग गर्नुहुन्छ?
अहिलेसम्म स्ट्रेचर मार्फत हामीले प्रयोग गरेका छौँ र बिचमा एम्बुलेन्सको लागि बझाङ जिल्लालाई मागिरहेको अवस्था थियो। यसपालि यो गत हाम्रो यसपालिको रनिङ यो आर्थिक वर्षमा एम्बुलेन्स खरिदको लागि मैले बजेट छुट्याएको छु।
त्यो भए गाउँपालिकाले एम्बुलेन्स पनि खरिद गरिसकेको अवस्था छ।
खरिद एकदमै खरिद गरिसकेको र 2-4 दिनभित्र त्यो गाउँपालिका पुग्दैछ।
2-4 दिन भन्नाले कहिले सञ्चालन हुन्छ त?
असार सञ्चालन भनेको हामीले त्यहाँ आउने बित्तिकै सञ्चालन हुन्छ, प्रयोगमा हामीले ल्याएको अवस्था। हामीलाई जानकारी आएको एक महिनाभित्र यहाँ पुग्छ भनेर मलाई खबर गरेको थियो र एक महिनाभित्र भनेपछि अब 2 हप्ताभित्र आउँछ।
एम्बुलेन्स सेवा सञ्चालन गरिसकेपछि सडक पनि कालोपत्रे गर्नु पर्ला नि, के छ तपाईँको गाउँपालिकामा सडकलाई पूर्ण रूपमा कालोपत्रे गर्न सकिने अवस्था छ?
पिचको लागि मैले तपाईँलाई अनुरोध गरेँ, 3.5 करोड रुपियाँको टेन्डर भइसकेको छ र यो साउनदेखि नै कार्यान्वयनमा आउँछ।
कहाँदेखि कहाँसम्मको सडक
मोरीबगरदेखि गाउँपालिकासम्म माने अहिले पिच हुन्छ र मैले अगाडि भनेको थिएँ 17 करोड रुपियाँ हाम्रो आएको छ पिचको लागि।
पिच चाहिँ कहिलेसम्म भइसक्छ त?
पिच अब काम सुरु भइसकेपछि यति भित्र हुन्छ भन्ने यो कर्मागत योजना हो। 17 करोड रुपियाँ विनियोग पिच हुनको लागि 3-4 वर्ष
कति समय लाग्छ पिच हुन? मौरी बगरदेखि भन्नाले गाउँपालिकासम्म मात्र कालोपत्रे हुन्छ कि अन्य ठाउँमा पनि कालोपत्रे गर्न सक्नुहुन्छ?
अन्य ठाउँमा पनि हुन्छ। जहै अहिलेको अवस्था भनेको हाम्रो अहिले बझाङ जिल्लाको परिपाटी भनेको 1 करोडले 1 किलोमिटरसम्म पिच भएको अवस्था छ। 3.5 किलोमिटर मोरीबगरबाट यो चौधारीसम्म छ। त्यसैले 3.5 करोड रुपियाँ अहिले टेन्डर भएको अवस्था र कर्मागतमा 18 करोड 17 करोडको अवस्था छ भनेपछि हाम्रो करिब करिब 25 किलोमिटरसम्म यो गाउँपालिकाको दूरी छ, त्यतिसम्म पिच हुन्छ।
हस्, धन्यवाद तपाईँलाई। म सहभागीतर्फै जान चाहन्छु। अध्यक्ष पनि हुनुहुन्छ, तपाईँको पनि विचार लाग्छु नि है।
राजेन्द्र हरथापा, दुर्गाथली गाउँपालिका वडाको अध्यक्ष।
तपाईँको वडामा चाहिँ मुख्य प्राथमिकता दिनुपर्ने कुन समुदाय रहेको छ?
समुदायको हिसाबमा मुख्य कुन विषयमा भन्न खोजेको हो?
कसलाई प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ?
अब मुख्य विषयमा भन्दाखेरि अब अहिले लक्षित वर्गलाई हेरिरहेको छ, कामको सिलसिलामा, रोजगारको सिलसिलामा हेर्ने क्रममा अब गरिब निमुखालाई प्राथमिकता राखेर अगाडि बढ्ने कार्यक्रमलाई अगाडि लिने भन्ने विचार सोच।
उनीहरूको लागि तपाईँले के काम गरिदिनु भयो त यो 2 वर्षको अवधिमा?
काम गर्दा 2 वर्षको अवधिमा अब हुने हामीले यहाँबाट हुने रोजगारको सिलसिलामा काम गराउँदाखेरि गाउँपालिकाले अब छुट्टै बजेट लिएर बनाउने त छैन, योजनाको काममा सहभागिता गरेर उनलाई दैनिक आम्दानीमा अगाडि बढाउनेलाई लगेको छ।
गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष बीच समन्वय कतिको हुन्छ तपाईँहरू?
हुन्छ, हाम्रो समन्वय हुन्छ।
समन्वय हुन्छ?
हुन्छ।
हस्, धन्यवाद है तपाईँलाई। अन्य म सहभागीकै विचार लगाउन चाहन्छु है।
मेरो नाम मनोज दौल्याल, दुर्गाथली वडा नम्बर 7। जुन अहिले भाडाको कुरा गर्नुभयो नि, यता हामी मौरी बगरदेखि माथि के अरे दौलासम्म जान लगभग 300 350 मनमानी तरिकाले नै हुने गरेको छ। कसै कसैलाई थाहा नभएको व्यक्ति जस्तै इन्डिया बसेर आएको मान्छे भयो भने उसले 400 पनि तिर्न बाध्य भएको हामीले देखेका छौँ होइन। अनि प्रायःजसो त्यो जिपको छतमा मान्छेको आवत जावत गर्ने र त्यसैमा पनि भाडा मनमानी गरेको देखेका छौँ।
हस्, धन्यवाद अध्यक्षज्यू।
हस्।
सडक विस्तार त गर्नुभयो, तर यो भाडा निर्धारण चाहिँ गर्नु भएन।
भाडा निर्धारण गरेको छ। हाम्रो मोरीबगरबाट यो तपाईँ आएको बजार यो भाँगडा भन्ने बजार छ र चौधारीसम्म हामीले 50 रुपियाँ भाडा दर निर्धारण गरेका छौँ।
मौरीबगरदेखि चौधरी भन्नाले गाउँपालिकासम्म,
चौधारीसम्म ओहो गाउँपालिकासम्म 50 रुपियाँको भाडा दर निर्धारण गरेका छौँ। र त्यसपछि उहाँले भनेको जुन यो 7 नम्बरको पसेला अर्थात् दौलासम्म 250 रुपियाँको हामीले भाडा दर निर्धारण गरेका छौँ। 250 दर भाडा निर्धारण गरिसकेपछि र म तपाईँलाई त्यही जानकारी गरेँ, यो बिचमा 250 रुपियाँ यो गाउँपालिकाले पनि भाडा दर निर्धारण गरेको छ र बझाङ जिल्लामा पनि यो यातायात व्यवस्थापनको अध्यक्ष सिडिओ साहब हुनुहुन्छ।
तर उहाँहरूले त 350 जति तिर्नुपर्ने रहेछ,
उहाँले यो बिचमा पक्की बाटोमा 5 रुपियाँ वा कति छ होइन, अनि यो कच्ची बाटोमा 7 रुपियाँ के अरे 8 रुपियाँ किलोको दरले भाडा निर्धारण गरेको प्रत्येक वडामा मैले चिठी व्यवस्थापन गरेको छु। हाम्रो यहाँ इलाका प्रहरी पनि छ, इलाका प्रहरीलाई पनि त्यो चिठी कार्यान्वयनको लागि मैले पहल गरेको छु। र बिचमा उहाँ भाइले भने जस्तै 250 रुपियाँ त्यहाँको भाडा दर निर्धारण गरेको अवस्थामा 350 रुपियाँ फलानु मान्छेले लियो भन्ने अहिलेसम्म रिपोर्ट आइरहेको छैन। र एउटा विडम्बना हो उहाँले हो त्यो भन्यो।
तर अहिले त तिरिरहेछौँ भन्नुभयो नि त, अब के गर्नुहुन्छ?
यो बिचमा त्यहाँको भाडा दर यथार्थ कति तोकिया छ अर्थात् त्यो 250 भाडा दरभन्दा माथि लिने मान्छेलाई उहाँलाई बिचमा यो प्रशासन मार्फत के कसरी कारणले लिएको हो, त्यो लिएको उसमा म उहाँसित सम्पर्क गराइदिन्छु।
यो कहिलेसम्म गर्नुहुन्छ? यो पनि यतिसम्म गर्छु भनेर भनिदिएको भए राम्रो हुन्छ नि त।
अब यतिसम्मै भन्ने कुरा होइन, उहाँले बिचमा जो कुरो अहिले उठेको छ, यो कुरो उठेपछि म उहाँलाई अहिले तुरुन्तै हाम्रो यो प्रशासनका साथीहरूलाई बोलाएर यो बिचमा यहाँ भाडा दर के कसरी भइरहेछ अर्थात् यो अनियमितता भएको छ भन्ने कुरो आएछ, यसलाई निगरानी गर्नुहोस् भनेर म चेकिङ गरेर भोलिको दिनदेखि नै यहाँ सेन्ट्री पोस्ट पनि गाउँपालिकामा मैले राखिदिएको छु।
भोलिको दिन भन्नाले भोलिदेखि नै हुन्छ कि त्यो भोलिको दिन भन्नाले लामो समय पनि त हुनसक्छ नि।
मैले भोलिको दिन भनेको मैले तपाईँलाई के भन्न गएको भने सेन्ट्री पोस्ट यो चौधारी के अरे हाम्रो गाउँपालिकाको भवनमा मैले सेन्ट्री पोस्ट राखेको छु र बिचमा जुन यो छतका कुराहरू, छतमा चढ्ने कुराहरू र यो बिचमा भाडा अनियमितताका कुराहरूमा
तपाईँहरू यो गाउँपालिका त सडक, गाउँपालिकाको कार्यालय त सडक नजिकै छ, तपाईँहरू देख्नु भयो होला नि त, भर्खरै पनि त एउटा जीप आएको थियो नि त्यस्तै गरेर।
देख्यौँ। त बिचमा अब तपाईँलाई यो गाउँपालिका नजिकलाई छतमा चढेको मान्छे पनि ओर्लेर भित्र कोचिएको अवस्था छ र बिचमा एक दुई दिन प्रशासनकै हाम्रो
तपाईँहरू गुनासो आएपछि मात्र सम्बोधन गर्नुहुन्छ, तर आफ्नो तर्फबाट अनुगमन नियमन गर्नुहुन्न?
होइन गुना होइन गुना एकदमै त्यो नियमन गरेका छौँ। मैले तपाईँलाई त्यही भने नि, यो बिचमा प्रशासकीय अधिकृत अर्थात् यहाँको प्रशासन हेर्ने मान्छे र बिचमा पुलिस प्रशासनको साथीहरू र गाउँपालिकाको अफिस नजिक उनीहरूलाई देख्यो भने भित्र जाने अनि त्यसपछि बाहिर आएको छ यहाँ र बिचमा धेरै मान्छेलाई हामीले कारबाही पनि गरेका छौँ।
गरेको भए यो समस्या त नहुन्थ्यो नि अध्यक्षज्यू। भाडा चाहिँ मनमानी ढङ्गले असुली गर्यो भने चाहिँ गाउँपालिकाले चाहिँ कस्तो एक्सन लिन्छ, उनीहरूलाई कस्तो कारबाही गर्न सक्छ गाउँपालिका?
यो बिचमा त्यो रुटमा उसको गाडीलाई नचल्न दिने भन्नेसम्मको पनि हामीले निर्णय गरेका छौँ।
निर्णय गर्नुहुन्छ, निर्णय गरिसक्नु भएको छ, कार्यान्वयन चाहिँ भोलिदेखि नै गर्नुहुन्छ है?
कार्यान्वयन हुन्छ,
कार्यान्वयन हुन्छ भन्नुभयो, कहिलेदेखि हुन्छ?
कार्यान्वयन अब भोलि पर्सि भनौँ न, अब बिचमा
तर जनताहरू त एकदम लामो समय पर्खिन चाहन्नन् नि, भोलिदेखि गर्यो भने उनीहरूलाई राहत हुन्छ कि?
मैले त्यही कुरा गर्दैछु, जनताले अथवा गाडी चढ्ने मान्छेले म यो भाडा दरमा जस्तै च्वाबनको भाडा दर यति, विनायकसम्मको यति, माने त्यो पसेलासम्मको यति, त्यो बिन्नी बिसौनासम्मको यति भन्ने भाडा दर गरेका छन्। यो भाडा दरभन्दा बढी सार्वजनिक पनि गरेका छौँ हामीले। यो भाडा दर यति हो भन्नेपछि त्यो सार्वजनिक भइसकेपछि त्यो भाडाभन्दा माथि तिरेर उहाँले चढ्नु भनेको जनतालाई नै यो प्रश्न सोध्नुहोस् र यो बिचमा यो मान्छेले अर्थात् यो गाडीले यति भाडा लियो भन्ने गुनासो पनि आइदिनु पर्यो। आज तपाईँको अगाडि यो गुनासो आएको छ र बिचमा अहिलेसम्म यो गाउँपालिकामा र यो बिचमा पुलिस साथीहरूलाई पनि ल यो बिचमा यो गाडीले अनियमितता गरिरहेछ, हाम्रो भाडा बढी लियो भनेर रिपोर्ट चाहिँ आइरहेको अवस्था छैन।
तर अहिले चाहिँ स्थानीय सरकारको लापरवाहीका कारण जुन सडक मार्गहरू छन् ती चाहिँ मृत्यु मार्गमा परिणत भयो भन्ने जनताको गुनासो छ नि, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
अब त्यो सडक नै अब यो मृत्यु
न स्थानीय सरकार चाहिँ निदायो भन्ने आरोप छ नि जनताको, यसलाई चाहिँ सम्बोधन गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यो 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 आरोपलाई म आरोप मान्दैन। कसरी मान्दैन भने हाम्रो यो बजार अनुगमन गर्ने जिम्मा प्रशासनिक अधिकृतलाई छ।
तर स्थानीय सरकारको पनि त दायित्व होला नि।
एकछिन म त एकदमै दायित्व हो मेरै, मै भन्दैछु प्रशासनिक अधिकृत भने गाउँपालिकाको कर्मचारी अधिकृत जे हुनुहुन्छ उहाँको जिम्मेवारी यो गाउँपालिकामा सचिव सरहको हुन्छ। हिजो बझाङ जिल्लामा सिडिओले अर्थात् सहायक सिडिओले अनुगमन गर्थ्यो भने अहिले प्रशासकीय अधिकृतले अनुगमन गर्छन्। उहाँले मेरो गाउँपालिकामा अनुगमन गरेको छ। हाम्रो यहाँ ठुलो बजारहरू छैनन्, सानो बजार छन्। यी सानो बजारमा पनि उहाँले अनुगमन गरेको छ। जुन यो भाडाको कुरा मात्र होइन, यो सामानहरू माने त्यो सडिएको अर्थात् तपाईँको यो भाडामा एकरूपता नभएको देख्ने बित्तिकै उहाँले भन्न यो मै भइसकेपछि वर्षको दुईचोटि उहाँले यो के अनुगमन गरेको छ बजारको। र यो बिचमा त्यो मैले त्यो दुईचोटि भनेको म त निरन्तर अनुगमनमा छु र टोली बनाएर हामीले दुईचोटि बजारमा सबै ठाउँमा गएका छौँ।
तपाईँले चाहिँ कतिचोटि अनुगमन गर्नुभएको छ? हस्, धन्यवाद, धन्यवाद तपाईँलाई। म सहभागीतर्फ जान चाहन्छु।
सबैलाई नमस्कार छ। मेरो 4 सालको जन्म हो। मोबाइल 17 मैले यो सरकारबाट केही सुविधा पाएको थिएँ, न केही भत्ता पाएको थिएँ, केही पाएको थिएँ। नागरिकता पनि मेरो 8 साल पढेको छ। त्यो केही सुविधा म पाउने कि नपाउने?
यो त व्यवस्था छैन। हस्, धन्यवाद तपाईँलाई। उहाँले भन्नु कि ज्येष्ठ नागरिकको लागि पनि अलिकति केही कार्यक्रमहरू गरिदियो भने हामीलाई सजिलो हुन्थ्यो भन्ने कुरा गर्नुभयो नि। ज्येष्ठ नागरिकलाई चाहिँ यहाँको गाउँपालिकाले कसरी कुन रूपमा हेर्नुभएको छ?
हाम्रो दुर्गाथली गाउँपालिकाले जुन अब अहिले सरकारी नर्म्स 70 वर्ष र 60 वर्षको कुरा मैले अगाडि पनि जानकारी गराएँ। उहाँलाई 70 वर्ष व्यवहारिक ढङ्गले 70 वर्ष पुगेको र कानुनी रूपले नपुगे पनि उहाँले स्वीकारिसके।
हो,
त्यस्तो मान्छेलाई पनि हामीले व्यवस्थापन गरेका छौँ। गत साल मात्र उहाँकै वडामा 60 वर्षभन्दा माथि अर्थात् यस्तो विपन्न परिवारको मान्छे र माने संरक्षण गर्ने मान्छे छैन भने त्यसलाई 1-2 हजारको दरले पैसा दिएको पनि मलाई जानकारी आएको थियो। र बिचमा हाम्रो यो महिला शाखा मार्फत पनि
तर उहाँले त पाउनु नभएको रहेछ है।
अब उहाँले ठ्याक्कै पाएको रेकर्ड त मैले हेरेको छैन, मैले त्यो बिचमा
तपाईँले पाउनुभयो कि नै? पाएको छैन भन्नुभयो नि त, कसरी विनियोजन गरेको रहेछ त विभेद गरेर?
ए त्यो न त्यो विभेदै गरेको त भन्ने होइन। र ज्येष्ठभित्र पनि यो समस्या आएको थियो, म त्यही कुरामा जाँदैछु। यो बिचमा यहाँको हाम्रो परिपाटी भनेको हुने खाने वा कर्मचारीहरूले पनि सुविधा लिने, मैले अगाडि पनि जोडेको थिएँ, पोषण भत्ताका कुराहरू छन्। पोषण भत्ता अब कर्मचारीको, व्यवसाय गर्ने मान्छेको केटाकेटीले पाउँदैन। अनि यो वृद्धका कुराहरूमा यो वृद्धको सबै मान्छेले पाउँछ, अर्थात् यो जो पेन्सिल बुझ्ने मान्छेहरूले त्यो भत्ता पाउँदैन, सरकारी पेन्सिल बुझ्ने मान्छेले, त्योभन्दा अर्को मान्छेले भत्ता पाउँछ। र हाम्रो यहाँको परिपाटी भनेको फलानु क भन्ने मान्छेले पायो भने खले पनि पाउनैपर्छ भन्ने एउटा समस्या छ। त्यो समस्या हलको लागि पनि व्यवहारिक रूपले क भन्ने मान्छेले 4 रुपियाँ पायो भने त्यो ख भन्ने मान्छेलाई 1 रुपियाँसम्म दिने व्यवस्थापन गरौँ भनेर हामीले गत सालमा धेरै वडामा यस्तो कार्यक्रमहरू गरेका थियौँ र बिचमा वडा कार्यालय व्यवस्थापन भनेर पैसा छुट्याएका थियौँ। त्यसमा 1-आध लाख रुपियाँ उहाँले खर्च गरेर कसैले,
यो त विगतमा गर्नुभएको काम भन्नुभयो, अब चाहिँ के गर्नुहुन्छ?
म तपाईँलाई यही भन्दैछु, यसपालिकै बिचमा गरेका कुराहरू भन्दैछु म। यो बिचमा अनि बुढापाकाहरूलाई, असहाय मान्छेलाई कम्बलको व्यवस्थापन, चिसोको बेला कम्बलसम्म पनि बाँडेको एक दुईवटा वडामा यस्तो हामीले गरेका थियौँ। र उहाँको वडामा पनि यसपालि उहाँले पाएको छैन भने यसपालिको बजेटबाट उहाँले त्यो वृद्ध भत्ता नपाएको अवस्थामा अर्थात् उहाँको त्यस्तो समस्या आएको बेलामा यसपालिको बजेटबाट उहाँको समस्या हल होला हुन्छ भन्ने मलाई आशा छ र वडाले गरिदिन्छ।
हस्, धन्यवाद तपाईँलाई। म सहभागीतर्फै जान चाहन्छु।
नमस्कार सबैलाई। मेरो नाम ध्रुव थापा, यो ठेगाना दुर्गाथली 1 थापा गाउँ, हाल शिक्षक चौधारी मावि प्लस शिक्षक महासङ्घ दुर्गाथली गाउँपालिकाको अध्यक्ष। मेरो यो क्वेसन यस प्रकार छ कि अध्यक्षज्यूलाई अब यो धेरै अगाडि राख्ने भन्ने सोचो, तर यो टाइम पनि भएन। यो मलाई एउटा सताइराखेको अवस्था के छ भने यो हाल हाम्रो यो नेपाल सरकारले अस्तिको जुन बजेट भाषणमा यो सबै कर्मचारीहरूको तलब बढाएको छ होइन, अनि त्यसपछि जो अहिले हाम्रो कार्यरत बाल शिशु प्लस विद्यालय कर्मचारी र कार्यालय सहायकको कुनै सुनवाई भएको छैन। अनि यसमा अलिकति मलाई यो सरहरूले मलाई यसो के भइरहेछ कस्तो भइरहेछ भन्ने फोनमा अलिकति मलाई जिज्ञासा आइरहेछन् र यो मैले पनि अब माथिबाट केही भइहाल्ला केही भइहाल्ला अब पछि अलिकति भन्ने तरिकाले मैले केही त्यस्तो गरेको थिएन। अब यो सवालमा हाम्रो स्थानीय सरकारको जुन हाम्रो अब यो श्रमिकहरूको काम गरिरहेछन्, अरू शिक्षक सरह काम गरिरहेछन्, उनीहरूको लागि के व्यवस्था गर्ने सोच गर्नुभएको छ होइन। अब यो मैले अब यो अब लगत्तै हाम्रो यो जुन गाउँसभा हुन लागेको छ, जुन बजेट भइरहेछ, यसमा हाम्रो यो बाल शिशु अनि त्यसपछि विद्यालय कर्मचारी र कार्यालय सहायकको पारिश्रमिक सम्बन्धी केही माथिबाट केही सर्कुलर छ कि अथवा केही यताबाट गर्न सकिने कामहरू व्यवस्था छ कि, यो जिज्ञासा म अध्यक्षज्यूकोसँग राख्न चाहन्छु। प्लस अर्को कुरो, अब यो दुर्गाथली गाउँपालिकामा गाउँपालिकाको तर्फबाट यो दुर्गाथली गाउँपालिकाभित्र शैक्षिक गुणस्तरीयता कायम गर्नको लागि आगामी कार्यक्रमहरूमा अब के के योजनाहरू यहाँ समावेश गर्नुभएको छ अथवा कुन तरिकाले भावी योजनाहरू निर्माण गर्ने अब पक्षमा हुनुहुन्छ, यी कुराहरू पनि अध्यक्षज्यूबाट म केही जानकारी पाउन चाहन्छु।
हस्, धन्यवाद अध्यक्षज्यू।
धन्यवाद सर, उहाँले क्वेसन सोधिदिनु भएकोमा। जुन अहिले मैले यो बेरोजगार भत्ताका कुराहरू पनि बेरोजगारलाई 1500 मासिक हुनुपर्छ भन्ने ढङ्गका कुराहरू मैले अगाडि पनि भने र बिचमा कार्यालय सहयोगी अर्थात् यो बाल कक्षा पढाउने टिचरहरूले 2500 4000 त्यस्तैमा काम गरिरहेको थियो हिजो, र यो कार्यालय सहयोगीले 7200 रुपियाँमा काम गरिरहेको अवस्था र त्यो बिचमा उहाँलाई प्रोत्साहन स्वरूप 10,000 रुपियाँ प्रदेश मार्फत हाम्रो गाउँपालिकामा कार्यालय सहयोगी र कार्यालय सहायकको लागि पैसो आएको थियो र यो बाल कक्षाको लागि पनि पैसो आएको छ। उहाँहरूको सम्बन्धित विद्यालयको खातामा यो पैसो गएको म उहाँलाई जानकारी गराउन चाहन्छु। त्यसपछि भोलिको दिनमा के गर्ने भन्ने सवालको कुरोमा त्यसलाई निरन्तरता अहिले पनि दिएको छ। प्रदेश सरकारले मलाई यो बजेट खाका दिएको थियो। यो बजेट खातामा गत साल पाएको सुविधालाई नघट्ने गरेर कार्यालय सहायक, कार्यालय सहयोगी र यो बालकक्षाका टिचरहरूलाई त्यही व्यवस्थापन गरिरहेको छ। र अन्य हाम्रो थायी शिक्षकहरूलाई नेपाल सरकारले अस्तिको भाषण बजेट भाषणमा आएको कुराहरू हुबहु हाम्रो गाउँपालिकामा पनि लागू हुन्छ। तत्पश्चात यो गुणस्तर शिक्षाका कुराहरूमा उहाँ हाम्रो गाउँपालिका महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ र बिचमा मैले यहाँका धेरै सङ्गठनका सरहरूसित, प्रहजीहरूसित हाम्रो गाउँपालिकामा एकरूपता 7वटा वडा 29वटा हाम्रो विद्यालयहरू छन्। यी 29वटा विद्यालयहरूको माने शिक्षण सिकाइका कुराहरूमा एकरूपता ल्याउन र यो सुधार्नुपर्ने कुराहरूमा के गर्नुपर्छ भनेर हामीले सरसल्लाह गरिरहेका छौँ। र यसपालिको कार्यनीतिमा अहिले मात्र म त्यो शिक्षा सङ्घसित मेरो छलफल र मिटिङ पनि भएको थियो र यो कार्यक्रम तपाईँले यसपालिको गाउँपालिकामा लिनुपर्ने कार्यक्रमहरू प्रदेशको बजेट, सङ्घको बजेट र स्थानीय तहको बजेटलाई एकरूपता दोहोरो नभेडिने गरेर कार्यक्रम गर्नुहोस् भनेर मैले त्यो कार्यक्रम गरेको छु। त्यो उहाँले नीति ल्याउनुहुन्छ र भोलि त्यसलाई माने त्यो सभामा लिएर त्यसलाई अनुमोदन गराउने र बिचमा यो कार्यक्रमलाई प्रत्यक्ष देख्ने ढङ्गले योजना बनाइरहेको म जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद। म सहभागीतर्फै जान चाहन्छु।
म यहीँ दुर्गाथली गाउँपालिकामा स्वास्थ्यको कार्यक्रम हेर्छु अहिले। खासै यहाँ आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ त कर्मचारी पनि हुनुहुँदो रहेछ।
हजुर,
स्वास्थ्य सेवा उपभोग गर्न जनताहरूलाई चाहिँ कतिको सहज छ अहिलेको अवस्थामा?
हो, हालको अवस्थामा जब देश संहितामा गयो, जब हाम्रो गाउँपालिकाले आफ्ना नीति र कार्यक्रमहरू अगाडि ल्यायो, हामी गत वर्ष गाउँपालिकामा बजेट विनियोजन भएर गाउँपालिकाबाट स्वचालित स्वास्थ्यका कार्यक्रम भइसकेपछि सायद बझाङमै मलाई लाग्छ दुर्गाथली गाउँपालिका पहिलो हो कि स्थानीय तहमा औषधिहरू पुर्याउने। अहिले हामीले जनताले आफ्नो नैसर्गिक अधिकारलाई प्रयोग गरेर आफ्नो हक अधिकारलाई सुनिश्चित गरेर प्रत्येक वडामा हामीले स्वास्थ्य संस्थाहरू सञ्चालन गरेका छौँ। त्यसको व्यवस्थापन पनि गर्नुभएको छ अध्यक्षज्यूले। र पहिलो भएर हामीले यहाँ जनताले पाउनुपर्ने अत्यावश्यक औषधिहरू, जसलाई एसेन्सियल ड्रग भन्छौँ, ती औषधिहरू सायद हाम्रो वडामा कुनै पनि संस्थामा खाली छैनन्, जनताले उपभोग गरिराख्नु भएको छ। प्लस अर्को थप कुरोहरू हामीले यहाँ चौधारी स्वास्थ्य चौकीमा इलाका के अरे गाउँपालिका स्तरीय एउटा प्रयोगशाला पनि स्थापना गरेका छौँ, जसबाट हाम्रो अब जिल्ला स्वास्थ्यबाट र अन्यत्र कोल्ड चेन सेन्टरबाट हामीले औषधिहरू भ्याक्सिनहरू सप्लाई गर्नु पर्दैन, यहीँबाट उपलब्ध हुन्छ महसुस गर्छौँ।
धन्यवाद। तपाईँको नाम फेरि भनिदिनु न है।
म अमर बडु, मेरो घर यहीँ दुर्गाथली गाउँपालिका हो, म यहाँ स्वास्थ्यमा काम गर्छु। हस्, नमस्कार।
हस्, धन्यवाद। दोस्रो लहरमा हुनुहुन्छ, म तपाईँको जिज्ञासा पनि लग्छु है।
म किरण चलाउने, 26 पाथिभेरे गाउँपालिका 6। मेरो गुनासो भनेको खासै त केही थिएन। म विभिन्न गाउँपालिकाहरूमा गइरहँदा अब आर्थिक वर्ष भनेर असार महिनालाई लिइन्छ। यसै बिचमा विभिन्न योजनाहरू छनौट हुन्छन् र यी योजना यो साल योजना छनौट भएका योजनाहरू कहिले सुरु हुन्छन् त भन्दा हाम्रो जेठ गइसकेपछि सुरु हुन्छन्। अब असारमा सक्नुपर्ने जेठमा सुरु गरेको योजनाहरू कतिको सस्टेनेबल डेभलपमेन्ट हुन सक्छ, यही कुरो म अध्यक्ष साहबलाई गर्न। अहिले भन्नुपर्दा पनि विभिन्न भवनहरू, कतै भवनहरू कतै रोडहरू असार मसान्तसम्म सक्नै पर्छ, असार 15सम्म सक्नै पर्छ भनेर बझाङ जिल्लाको विभिन्न स्थानीय तहमा यी विभिन्न उपभोक्ता समितिहरू अहिले गठन गरेर तत्काल काम भइरहेका छन्। यसले कतिको दिगो विकासमा प्रभाव पार्ला? धन्यवाद।
हस्, धन्यवाद अध्यक्षज्यू।
ओ त्यो उहाँले देखेको कुरा नै भनेको हो, त्यो छ। म तपाईँलाई यो बारेमा के जानकारी गराउन चाहन्छु भने
तर अब त नहुनु पर्ने हो नि त।
म तपाईँलाई यही भन्दैछु, हाम्रो योजना असाढ 10 गतेमा बजेट हामी यो नीति तथा कार्यक्रम प्रस्तुत गर्छौँ। असाढ मसान्तमा यो कार्यान्वयन के अरे त्यो पास हुन्छ। पास भइसकेपछि 2 हप्ता मैले त्यो रोक्नुपर्ने हुन्छ र 2 हप्तापछि म प्रशासनिक अधिकृतलाई यो आर्थिक अनुमति दिन्छु। तपाईँको साउनको मसान्तसम्म अनुमति दिइसकेपछि भदौदेखि उहाँको योजना तयार हुन्छ। र यो बिचमा नहुनाको कारण मैले तपाईँलाई अगाडि पनि भनेको थिएँ, मैले यो कर्मचारीका कुराहरूमा भदौ 1 गतेदेखि योजना सुरु गरेर फलानु काममा यति रुपियाँ आयो, अर्थात् बजेट असाढको महिनामा सार्वजनिक भइसकेपछि उहाँको त्यहाँको जनताले उपभोक्ता समिति गठन गरेर माने त्यो हाम्रो इन्जिनियरलाई, प्राविधिकलाई त्यसको इस्टिमेट मागेर भदौ 1 गतेदेखि उहाँले काम गरेको खण्डमा यो असाढको महिनामा यो चटारो हुनुपर्ने अवस्था थिएन। मेरो गाउँपालिका पनि यो भएको छ। भाइले उता 26 मैले भने, म यो कुरो भन्दैछु, भाइले त्यो जो 26 पाथी भएर कुरा गर्यो उहाँ पनि यस्तो समस्या होला जुन यो हो, म यही यो भन्दैछु, हो समस्या छ, त्यो जायज हो, तर यो अन्त्य हुनको लागि यो वर्ष नै हिजो हाम्रो बझाङ जिल्लाको सबै स्थानीय तहका प्रमुखहरू हाम्रो बसाइ भएको थियो र हाम्रो छलफल पनि भएको थियो।
यो समस्याको अन्त्य कहिले हुन्छ? तर हरेक देशका 753 वटै स्थानीय तहमा यो समस्या छ भन्नुभयो नि।
यो बारेमा यो भदौ 1 गते नै हामी आर्थिक अनुमति दिन्छौँ र भदौ 1 गतेदेखि नै प्राविधिकहरूलाई गाउँटोलमा खटाउँछौँ र उहाँले दसैँभित्र त्यो इस्टिमेट तयार गर्छन्। र यसपालि मेरो गाउँपालिका त म के भन्न चाहन्छु भने यो बजेट कार्यान्वयन हुने भदौ 1 गतेदेखि हुन्छ। असोज 1 गतेसम्म उहाँलाई इस्टिमेट दिन्छौँ र त्यो इस्टिमेट दिइसकेपछि उहाँलाई अन्तिम किस्ता मात्र म भुक्तानी दिन्छु। यो पेस्की लिने चलन पनि म हटाइदिन्छु र काम उहाँले सम्पन्न नगरुन्जेलसम्म म त्यो कामको उहाँलाई पैसो दिँदैन, त्यहीँ पैसो रहन्छ, काम सम्पन्न भएपछि पैसो दिन्छु। यो समस्या चैत वैशाखमा नै अन्त्य हुन्छ।
तपाईँको गाउँपालिकामा मात्रै हुन्छ कि अन्य स्थानीय तहमा?
होइन, दुर्गाथलीलाई म आफूले कार्यान्वयन गर्ने कुरा हो र सबै स्थानीय तहका प्रमुखहरूको हिजोको बसाइले हामीले करिब करिब एकरूपताको कुरा गरेका छौँ र बझाङ जिल्लामा मलाई लाग्छ दसैँको के अरे दसैँ बनाइसकेपछि काम सुरु हुन्छ,
तपाईँहरूको महासङ्घ पनि छ नि, त्यो महासङ्घले चाहिँ के गर्छ? यो समस्या हटाउनुपर्छ भन्ने के काम गर्दैन?
हटाउँछ, उसले पनि भनेको छ, हामीले भनिरहेको छौँ, हामीबाटै बनाएको महासङ्घ हो, त्यो महासङ्घले पनि कार्यान्वयन गरिरहेको छ।
त्यही त। हस्, अन्त्यमा कुनै प्रतिबद्धता
प्रतिबद्धता भन्ने कुरामा मैले अगाडि नै भने, म हिजोदेखि नै यो क्षेत्रको
या जति पनि गुनासाहरू उठे ती समस्या सम्बोधन गर्ने कुनै प्रतिबद्धता होला नि, उहाँहरूलाई के भन्नुहुन्छ
स्वाभाविक यो बिचमा यी गुनासा उठेको कुरामा मैले धेरै कुराहरू उहाँले सोध्नु भएको छ मलाई, जुन यो सामाजिक सुरक्षाका कुराहरूमा अनि जस्तै यो भाडा दरका कुराहरूमा, जुन शिक्षाका कुराहरूमा, बाटो व्यवस्थितका कुराहरूमा र यो गाउँपालिकाले समृद्ध बनाउने कुराहरूमा उहाँको जुन यो जिज्ञासा छ त्यो जिज्ञासा राख्नु उहाँको यो दस्तावेज हो।
भाडादरका विषयहरूमा?
म उहाँलाई यो दस्तावेजको रूपले ग्रहण गर्छ गाउँपालिकाले र यी समस्यालाई हल गर्नको निमित्त कस्तो किसिमको नीति बनाउनुपर्छ, कस्तो किसिमको आर्थिक स्रोत पहिचान गर्नुपर्छ, कस्तो जनशक्तिलाई परिचालन गर्दा यो उपयुक्त हुन्छ भन्ने ढङ्गले योजना बनाएर भोलिको मितिदेखि यो निर्णयलाई कार्यान्वयनमा लैजाने कुरामा म प्रतिबद्धता जाहेर गर्दै जुन यो पब्लिकले, जनताले माने आफ्नो बुद्धि विवेकले क्षमताले राखेर मलाई जुन यो क्वेसन सोधिदिनु भएकोमा म उहाँहरूलाई धन्यवाद दिँदै भोलिका दिनमा उहाँहरूले म निश्चित रूपमा मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो गाउँपालिका समृद्धि बनाउनमा अहिलेको स्थानीय तहका जनप्रतिनिधिको मात्र अर्थात् प्रशासकीय अधिकृतको मात्र भूमिका नभएर तपाईँहरूको पनि अप्रत्यक्ष भूमिका हो। तपाईँहरू हामीलाई सहयोग गर्नुहोस्, काँधमा काँध मिलाउनुहोस्, यो समृद्धि गाउँपालिका बनाउनमा तपाईँको पनि श्रेय जान्छ भनेर मैले भन्ने गरेको छु। म जनतालाई पनि अनुरोध गर्न चाहन्छु, यी गुनासाहरू प्रत्येक ठाउँमा समस्या छन्, यी समस्यालाई हल गर्ने निमित्त वडा कार्यालय छ। वडा कार्यालयमा समस्या हल भएन भने गाउँपालिका छ। गाउँपालिकामा तपाईँले कुनै कर्मचारीलाई फेला पार्न सक्नु भएन भने म अध्यक्ष, म मेरो कार्यकालसम्म म त्यही कुर्सीमा अर्थात् मेरो 24 घन्टा मोबाइल ओपन हुन्छ, मलाई भेट्न पाउनुहुन्छ, गुनासो राख्न पाउनुहुन्छ, मलाई समृद्धिको खाकामा तपाईँको हातेमालो गर्ने अवसर दिने हुनेछ भन्ने म जनतालाई माने म जनताप्रति आशावादी हुँदै बिदा हुन्छु।
हस्
धन्यवाद, नमस्कार।
हस् हस्, धन्यवाद। छिनोफानोको यो बहस आजलाई यति नै। यो बहसलाई सामाजिक सञ्जालमा जारी राख्न तपाईँ हामीलाई फेसबुक र युट्युबमा बीटिभी नेटवर्क सर्च गरी हेर्न, कमेन्ट गर्न र फलो गर्न सक्नुहुन्छ। साथै कार्यक्रमबारे थप प्रतिक्रिया दिन तपाईँ हामीलाई 091 523 880मा फोन र babatelevision@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। आज कार्यक्रममा सहभागी भइदिनुभयो दुर्गाथली गाउँपालिकाका अध्यक्ष प्रयागराज जोशी लगायत सहभागी दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार। छिनोफानो।